केन्द्रका आजका कार्यक्रम सञ्चालिका यस केन्द्रका संयोजक हाम्रा शान्त म्याडमलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै यस केन्द्रका प्रमुख हाम्रा म्याडमज्यू तथा मेरा अग्रज सम्पूर्ण लिडरलाई म आत्माबाट सम्मान तथा धन्यवाद दिन चाहन्छु। यस केन्द्रमा जुटिरहने मेरा सम्पूर्ण परमेश्वरका प्रिय भक्तजनलाई नै म आत्माबाट सम्मान व्यक्त गर्न चाहन्छु। साथै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज शनिबारको दिन, परमेश्वरको आशिषको दिन, विश्रामको दिन, जति पनि यस संस्थामा आज जुट्नुभएको छ, हाम्रा संस्थामा हाम्रा म्याडमज्यूलाई पनि म परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरको पालोमा राजा सुलेमानले एउटा मोरिया डाँडामा बनाउनु भएको थियो। के त? परमेश्वरको भवन बनाउनु भएको थियो। त्यस्तै एउटा राजाको दृष्टान्त याद आयो। एकजना राजा धेरै लामो समयबाट बिमार रहेछन्, सन्चै नहुने। राजाले आफ्नो राज्य मात्र भएन, उसले जति पनि आफ्नो एरियाका हरेक हेराउने चलाउने त्यहाँका ठुला ठुला पुरोहित हरेकलाई देखाउँदा पनि उनको रोग निको भएन। लामो समय हुँदै जाँदा तिनका मन्त्रीले भनेछन्, राजा राजा मसँग एउटा उपाय छ, यदि हजुरले मान्नुहुन्छ भने, तर मलाई त लाग्दैन। तर राजाले भनेछन्, कहीँ गएर केही उपाय भएन, मैले संसारलाई देखाएँ, कहीँ गएर म सन्चो भइनँ, मैले शान्ति नै पाइनँ, मसँग त हरेक चिज छ, म राजा हो, तर मैले शान्ति पाइनँ। यदि तिम्रो उपायले म ठिक हुन्छु भने ठिकै छ त, गरौँ, के गर्ने, मर्नुभन्दा त। त्यो हिन्दीमा मर्ता क्या नै कर्ता भन्ने छ नि उखान, मर्नुभन्दा त बेस तिम्रै कुरा तिम्रै सल्लाह लिन्छु भन भन्दाखेरि ती मन्त्रीले भनेछन्, राजाज्यू तपाईँले त यस्तो व्यक्तिलाई खोज्नुहोस् जो व्यक्ति 24 घन्टा खुसी रहन्छ, कहिले पनि दुखी हुँदैन, त्यस्तो मान्छेको एउटा वस्त्र लगाउनुहोस्। त्यो मान्छेले लगाएको चाहे कमिज होस् चाहे एउटा वस्त्रलाई लगाउनुहोस्, तपाईँ ठिक हुनुहुन्छ। यो चाहिँ एउटा अचम्मको प्रश्न थियो। तर राजाले भने, अब यो उपायले म ठिक हुन्छु भने ठिकै छ, त्यस्तो मान्छेलाई त खोज्नु पर्यो जो कि 24 घन्टा के हुन्छ त खुसी, कहिले पनि दुखी हुँदैन जीवनमा। खोज भनेर पुरा सेना मन्त्री सब लगाइदिनु भयो। पुरा राज्यमा खोज्नु लागे, 3-4 दिनसम्म खोजेको खोजेछन्, त्यस्तो मान्छे भेटाउँदैन। कसैको न कसैको केही न केही त चिन्ता त रहेछ। कोही बिहान खुसी छ, बेलुका झगडा भइरहेछ, त्यस्तो मान्छे एकजना पनि भेटाउँदैन। अनि पाँचवटा दिनमा एकजनालाई भेटाएछन् अरे, साह्रै खुसी हुने, त्यसलाई लिएर आएछन् राजाले। राजाले 4 दिनसम्म त भने भेटायो मान्छे भन्दा भेटाइएन। राजा पनि दुखी भएछन्। अनि पाँचौँ दिनमा राजाले भनेछन्, ल त्यस्तो व्यक्ति हामीले भेट्यौँ, ल छिटो गरेर ल्याऊ त्यसलाई दरबारमा। दरबारमा ल्याऊ। राजाले सोच्नुभयो होला, म त्यसले लगाएको कमिजै लाउनु पाए पनि म जाति हुन्छु, निको हुनेछु। जब त्यसलाई दरबारमा पेश गरियो, सबै मान्छे के भए? दङ्गै परे। किन दङ्ग परे? त्यो मान्छे त नाङ्गै रहेछ, एउटा कट्टु जस्तै मात्र रहेछ, नाङ्गै शरीरमा केही कपडै रहेछ। राजालाई कमिज चाहिएको थियो, सब परे। अब यो मेरो त के कामको मान्छे, त्यसलाई भने चाहिँ लु तँलाई दुःख लाग्दैन, तँलाई एउटा कमिज पनि छैन भन्दाखेरि होइन राजा, मलाई कुनै प्रकारको दुःख लाग्दैन, परमेश्वरलाई धन्यवाद, मलाई यस्तै राख्नु भएको छ, बिना कमिजकै राख्नुभयो भनेछ। अनि राजा छक्कै परे, यो कमिजै छैन त मलाई मेरो कसरी उद्धार हुन्छ, कस्तो मान्छे पाइयो, फेरि 24 घन्टा खुसी छ अरे। अनि राजाले फेरि प्रश्न गर्नुभयो, तिमीलाई दुःखै लाग्दैन, तिम्रो केही शरीरमा कपडै छैन भन्दाखेरि होइन राजा, तपाईँसँग हरेक चिज छ, तपाईँ त राजा हुनुहुन्छ, गाडी घोडा बङ्गला धन दौलत पैसा, के तपाईँ खुसी हुनुहुन्छ भनेर सोधेछ। राजा आफै दङ्गै परेछ। के भयो कि राजा दङ्ग भए। अनि त्यो नाङ्गो मान्छेले के भनेछ, म नाङ्गै आएको थिएँ, नाङ्गै जन्मेको थिएँ र एक दिन म नाङ्गै जानेछु राजा, मैले केही त्यही भएर म खुसी छु। तब राजाले सोचेछ, हो सही कुरा, मसित हरेक चिज हुँदा नि म दुनियाँभरको चिन्ता टेन्सन लिइरहेको थिएँ र पो मलाई यो रोग लागेको, मैले नि सब चिजलाई त्यागेँ भने सायद यो रोगले मलाई एक दिन त्याग्छ होला भनी सोचेको थिएँ अरे। कसले? ती राजाले। पितालाई म धन्यवाद गर्छु, यो दृष्टान्त सुनाउनु भएको थियो। हिजोको दिन यो कसको मन्दिर हो? हामीले बनाएको यो परमेश्वरको मन्दिर हो, हाम्रो होइन, परमेश्वरको घर। हामी कहाँ आएका छौँ त? परमेश्वरको घरमा आएका छौँ। हामी आफ्नो घरमा जति चिच्याए पनि हामीलाई परमेश्वरको घरमा आउनै पर्छ, किनकि यहाँ को हुनुहुन्छ? परमेश्वरको उपस्थिति हुनुहुन्छ, हामीले देख्दैनौँ। उहाँ अदृश्य आत्माका पनि आत्मा, परमात्मा हुनुहुन्छ। को? हाम्रो पिता परमेश्वर। हिजो जो मन्दिरलाई राजा दाउदले बनाउनु पर्ने थियो, त्यो मन्दिर कसले बनायो? राजा सुलेमानले बनायो। राजा सुलेमान को थिए? दाउदका छोरा थिए। तर बनाउनु पर्ने राजा दाउदले थियो, तर त्यो बनाउनु पर्ने आज्ञा परमेश्वरले कसलाई दिनुभयो? दाउदका छोरालाई दिनुभयो, सुलेमानलाई, किनकि ऊ निर्दोष थिए। ती मार्ने होइन बचाउने गर्थे, मार्ने होइन बचाउने गर्थे। राजा दाउदले त धेरै युद्धमा धेरैको हत्या गर्नुभएको थियो। युद्धमा त हत्या त गर्नै पर्यो, शत्रुलाई त नाश गर्नै पर्यो। धेरै लडाइँ जित्नु भएको थियो कसले? राजा दाउदले। तर त्यो मन्दिर बनाउने अधिकार दाउदलाई दिनुभएन, उसको छोरालाई दिनुभयो। कसले? हाम्रो पिता परमेश्वरले। किनकि सुलेमान निर्दोष थिए। ती दाउद त्यो समयमा दाउदका 8जना दाजुभाइहरू थिए। धेरै जस्तो दाजुभाइ उच्च उच्च पोस्टमा थिए, राजाका सैनिक थिए। तर दाउदको थिए त कान्छा छोरा गोठालाका काम गर्थे, भेडा बाख्रा चराउने काम गर्थे। तिनलाई त्यति माया गर्दैन थियो परिवार। तर एक दिन परमेश्वरले कसलाई चुन्नुभयो त? ती दाउदलाई चुन्नुभयो। गोठालाबाट के गरिदिनु भयो? राजा बनाइदिनु भयो। कसले? परमेश्वरले है। त्यही भएर उसको स्थानमा जब त्यो सुलेमानले बनाउनु भएको थियो, सुलेमान न्यायकर्ता थिए, परमेश्वरसित ज्ञान मागेका थिए, परमेश्वरले ज्ञानले भरिदिनु भएको थियो। हरेकले ज्ञान लिनलाई कहाँ आउँथे त? सुलेमानको राज्यमा आउँथे। तर सुलेमानले ज्ञान दिनुहुन्थ्यो। त्यो बेलामा हामीले हेर्छौँ सुलेमानले न्याय गरेको। दुईजना महिला एउटै कोठामा बसेका, राजाको दरबारमा पेश हुन्छ। एउटा बच्चा छ, दुईटा महिलाले भन्छ एउटाले भन्छ मेरो, अर्कीले भन्छ मेरो। त्यो घटनामा हामी के गर्छौँ त, दुईटा महिला एउटै घरमा बस्ने, एउटाको बच्चा चाहिँ मरेको हुन्छ। त्यो मरेको बच्चा त्यसको आमाले के गर्छ त, आफ्नो मरेको बच्चालाई लगेर ती अर्की महिला कहाँ राखेर अर्की महिलाको छोरालाई ल्याएर आफ्नो ठाउँमा राख्छ। अनि के भन्छन्, तिम्रो छोरा त मरेको रहेछ, यो छोरा मेरो भनेर। अनि त्यो दुईजनामा विवाद रसी कहाँ हुन्छ त, राजा कहाँ पेशी हुन्छ। दुईजना राजा कहाँ आउँछ, दुईटा राजा कहाँमा आएर राजालाई सुलेमानको दरबारमा आएर भन्छन्, दुवैजनाले छलफल गर्छन्, दुईटाले मेरो मेरो भन्दाखेरि अब कसरी न्याय गर्ने त?
एउटा बुढी मान्छे त्यो दुईजना
राजाले भन्नुहुन्छ तलवार ल्याऊ, अनि के गर त, यस बच्चालाई दुई टुक्रा पार र दुईजनालाई बाँडिदियो, ती दुईटा महिलालाई आधा आधा गरेर बाँडिदियो भन्दा
यो बुढोमाउले हात
अर्की महिलाले भन्छ ल ठिकै गर, यसलाई दुई टुक्रा गरेर बाँडिदियो भन्छ अर्की महिलाले। तर जसको बच्चा त्यो थियो त्यो महिलाले भन्छ, हे राजा, यसलाई मार्नुभन्दा त्यही महिलालाई यो छोरा दियो, मलाई चाहिएन भन्दाखेरि अनि बल्ल राजाले के निर्णय गर्छन्, जसले यस्तो शब्द बोल्यो कि यसलाई दुई टुक्रा गरेर बाँड्नुभन्दा यो बच्चा उसैलाई दियो भनेको यो बच्चा यसैको हो, यसैले नै पाउने छ भनेर त्यो राजाले बच्चा कसलाई दिनुभयो, जसको बच्चा थियो उसैलाई शम्फू दिनुभयो।
उता फर्किएछ। कहिले
यसरी न्याय गरेका थिए कसले, ती राजा सुलेमानले। त्यही भएर उनलाई न्यायकर्ता भनिन्छ। हिजोको दिन हामी भन्छौँ नि, आज हाम्रा बच्चाहरूले केही गरेनन्, ऊ गरेनन्, कोही बोल्दैन।
यो हाम्रै भगवान्
यो समयको साथ हामी हेर्छौँ हरेक चिज परिवर्तन भइरहेको छ।
लामा भएपछि छोडिदियो नि त।
हिजोको दिन तिनै बच्चा हाम्रो खुट्टो समातेर हिँडिरहेको थियो, छोड्दैन थिए एकछिन पनि। अहिले आफ्ना आमा बाबुलाई साथमा राख्न चाहँदैन, चाहन्छ नि त, छन् होला एक्का दुक्का, सबै त्यस्ता छन्। हिजो खुट्टालाई नछोड्ने। त्यही भएर चिन्ता गर्नु पर्दैन। एक दिन परमेश्वरले ज्ञानले भरिदिनुहुन्छ, त्यो दिन खोज्दै आउँछ।
त्यो त लिडर हो।
त्यही भएर मैले भन्छु नि, परमेश्वरमा आउनुहोस्, सङ्गति गर्नुहोस् है। हामीलाई संसारको ज्ञानले मात्र पुग्दैन, हामीलाई हाम्रो पिता परमेश्वरको ज्ञान चाहिन्छ। पिता परमेश्वरलाई म लाखौँ करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु, किनकि आज समस्या नहुने कोही पनि छैन, हरेकलाई केही न केही समस्या छ। बिमारी हजारौँ प्रकारका बिमारी छन्,
त्यतै
तर हामी माग्न जान्दैनौँ। हिजो त हामीले आफ्नो संसारिकमा आफ्नो मातापितासँग माग्थ्यौँ, बाबा मलाई यो चाहियो, बाबा मलाई ऊ चाहियो भनेर माग्थ्यौँ नि त।
ढिकी समाज
तर हामीलाई चाहिने, हामीलाई सक्दो, हामीलाई हाम्रो बाबाले पुरा गर्नुहुन्छ, सकेको पुरा गर्नुहुन्छ। तर आज हामी कोसित मागेका छौँ? हाम्रो स्वर्गीय पितासित मागेका छौँ। के हाम्रो स्वर्ग पिताले पुरा गर्नुहुन्न? हाम्रो संसारिक बाबाले पुरा गर्नुहुन्थ्यो भने हाम्रो स्वर्गका पिताले पनि हाम्रो पुकारलाई सुन्नुहुन्छ, हाम्रो काम पुरा गर्नुहुन्छ। विश्वास मात्र गर्नुहोस्, विश्वासमा शक्ति छ। संसारिक वस्तुतिर हामी धेरै लागिरहेका छौँ, किनकि परमेश्वर भन्नुहुन्छ यो शरीर पनि दुई प्रकारको मानिस हो, एउटा भित्री इनर, एउटा आउटर बाहिरी, दुई प्रकारको मनुष्य छ। तर हामी बाहिर चिजको धेरै खोजी गर्छौँ, मेरो शरीरलाई के चाहिन्छ, कस्तो खाना, कस्तो पहिरना, कस्तो फेसन गर्ने, हामी बाहिर आत्मिकको लागि मरिमेटी काम गरेका हुन्छौँ, तर यो आत्माको लागि हामी काम गर्दैनौँ।
होटल के छ? नाम के रहेछ? रिना
तर आज हामी यहाँ किन आएका छौँ? यो आत्माको कुरा सुन्नलाई है। हामीले यो आत्माको कुरा सुन्ने। आत्मा बलियो भयो भने शरीर त्यसै बलियो हुन्छ। बाहिरको शरीर त एक दिन नाश हुन्छ, ढलिजान्छ, तर भित्रको यो आत्मा कहिले पनि नाश हुँदैन। जहाँबाट आएको थियो उहीँ परमेश्वरले राख्नुहुन्छ। माटोबाट बनेको शरीर माटोमै जान्छ, परमेश्वरले दिनुभएको आत्मा परमेश्वरले नै राख्नुहुन्छ। हितोपदेश 21 मा हेर्नेछु है, 21:9 को एउटा वचन हेर्नेछु। यो श्रीमतीहरू, पत्नीहरू, महिलाहरूको लागि रहेछ है यो वचन, ध्यानले सुन्नुहोला। महिलाहरूको लागि खास गरी है यो वचन। यहाँ के भन्नुभएको छ? कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस।
यहाँ आएर
अब ध्यानले सुन्नु होला है, यो महिलाको लागि। के हामी कोही यहाँ कचकचे त छैन? सुधार गरिहाल्नुहोस्, नत्र श्रीमान कौसीतिर जानुहुन्छ। सिधा परमेश्वरले भन्नुभएको छ, कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको कुनामा बस्नु बेस। यस्तो नहोस् है, कचकचलाई बन्द गर्नुहोस् यो मुखलाई। पिता परमेश्वरलाई धन्यवाद गर्छु। यसैको अब 13 को वचन हेर्नेछु। यसै अध्यायको 13, अलि समय कम भएको हुनाले। गरिबले पुकार गर्दा, कसले पुकार गर्दा? गरिबले पुकार गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने गरिबको पुकारलाई सुन्दैन, के गर्छ? यो कानलाई नसुनेको बनाउँछ, बन्द गर्छ। बन्द गर्छ भने त्यसले पनि पुकार गर्नेछ। त्यो धनी मान्छेले नि एक दिन के गर्नेछ? त्यसले पनि पुकार्नेछ, त्यसले नि चिच्याउनेछ, पुकार्नेछ, तर जवाब भने पाउने छैन। परमेश्वरले भन्नुहुन्छ त्यसलाई पनि म उत्तर दिने छैन, जवाब दिने छैन। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वरले। त्यही भएर गरिबको कुरा सुन्ने गर्नुहोस्, बरु आफू नखाएर गरिबलाई दिने, किनकि यो हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा हो। त्यही भएर त परमेश्वरले वचनमा भन्नुहुन्छ मानिस रोटीले होइन, परमेश्वरको जीवित वचनले बाँच्ने छ। यो वचनले म तिमीलाई बचाउँछु, तिमी रोटीको फिकर नगर, के खाउँला, के पहिरौँला, के लाउँला नभन, किनकि तिमीलाई चाहिएको चिज म जान्दछु, तिमीलाई के को खाँचो छ त्यो म पुरा गरिदिन्छु। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वर। पिता परमेश्वरलाई लाखौँ करोड अरबौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हरेकलाई म के भन्छु, एकदमै परमेश्वरलाई सम्झना गरिरहनु होला। हिजो हामीले जति पनि प्रार्थनाहरूमा सुन्यौँ, ती प्रार्थनाको शक्तिलाई नै हामी बुझ्यौँ है। जब पौलुसीहरू, पावन पौलुसीहरूले प्रार्थना गर्थे, पत्रुसीहरूले प्रार्थना गर्थे, त्यो प्रार्थनाको शक्तिहरूलाई हामीले देखेका छौँ। कति ठुलो ठुलो उनको जीवनमा काम गर्नुभएको थियो। त्यस्तै काम आज परमेश्वरले हाम्रो जीवनमा नै गर्नुहुन्छ। हामीलाई कमजोर बनाउनुहुन्न, रोगी बनाउनुहुन्न। म बुढो भएँ, मेरो हड्डी कमजोर भइसकेको छ नभन्नु होला। कमजोरीलाई नै बल दिने को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ है।
हामीलाई बलको आत्मा दिनुभयो हुनुहुन्छ हाम्रो पिता परमेश्वर हुनुहुन्छ। यति भन्दै आज जतिजना नि आउनुभएको छ सम्पूर्णलाई परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। परिवारमा सुख शान्ति होस्, आनन्द होस्, खुसी होस्, कहिले पनि सानो मन नगर्नुहोला र विश्वासमा कहिले पनि कमी नगर्नुहोला। यहाँ कसैले कसैको धर्मलाई परिवर्तन गरेको छैन। मान्छेले जे भने पनि धन्यवाद हामी दिन्छौँ, धन्यवाद। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै बोल्नुभयो, धन्यवाद। यहाँ कहिले बत्तिसमा लिनुभएको छ, लिएको छ कसैले बत्तिसमा? बत्तिसमाको हिब्रूमा के रहेछ त? धुनी अरे। बत्तिसमा मतलब धुनी, इङ्ग्लिसमा वास भन्छ नि, WAS, वास भनेको धुनी। धुनी शब्दलाई हिब्रूमा के भन्छ? पुस्तक त्यो बत्तिसमा भनिँदो रहेछ। त्यही भएर परमेश्वर राज्यमा आउनु छ त धोएर सफा भएर आऊ। तर पिताले त हामीलाई वचनद्वारै सफा बनाइसक्नु भएको छ है, हामीलाई पवित्र तुल्याइसक्नु भएको छ, हामीलाई कुनै डुब्की लगाउनु पर्दैन। यति भन्दै फेरि अर्को मङ्गलबार भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार।
हाम्रा अग्रज अगुवाको मुखद्वारा यति तेजिला वचन कस्तो लाग्यो त हजुर? राम्रो लाग्यो हैन? एकदम मिठो, एकदम गहकिलो भन्ने गर्छ नि त। बाहिरी संसारीले सुन्दाखेरि हेरेर मात्रै थाहा हुन्छ, हामी चाहिँ खाएर लिएको स्वाद हो कि होइन त हजुर? हो नि होइन? ईश्वरलाई धन्यवाद। सर हजुरको मुखद्वारा त्यो सोलोमन राजाको वचन होइन? सोलोमन राजाले के मागेको थियो त परमेश्वरसँग? उहाँले ज्ञान र बुद्धि मात्रै मागेको थियो र उहाँलाई संसारको राजा बनाइदिनु भयो। कसले? हाम्रो परमेश्वरले। प्रार्थनामा निरन्तर भइराख्नुपर्छ भनेर सर हजुरको मुखद्वारा बोल्नु भएको छ। दानियलले के माग्नु भएको थियो? दानियलले केही माग्नु भएन, सिर्फ जीवन मात्र माग्नु भयो। उहाँले के गर्नुभयो त? सिंहको खोरबाट सिंहलाई मिठो निद्रा दिएर आफ्नो सन्तानलाई जोगाउनु भएर उहाँले जीवन दिनुभयो, बचाएर राख्नुभयो हैन? जे माग्छ त्यो पाउँछ, जे सोच त्यो होस् भन्नुभएको छ नि त सर हजुरको मुखद्वारा परमेश्वरको वचनले हैन? त्यस्तै गरेर हामीले पनि त्यस्तै विश्वास गर्नुपर्छ। रोमी 12:12 वचनमा छ कि आशामा आनन्द गर, सङ्कष्टमा धैर्यता हो र निरन्तर परमेश्वरसँग प्रार्थना गरिराख भन्नुभएको छ। कसले भन्नुभएको यो? हाम्रो येशू मसीह गुरुले। कसले शिक्षा दिनुभएको त? हामी जस्तो चेलाहरूलाई शिक्षा दिनुभएको। हालत नआउने होइन, अगुवालाई पनि आउँछ, लिडरलाई पनि आउँछ, जनलाई पनि आउँछ। त्यो बेलामा हामी आनन्द गरेर बस्न सक्ने शक्ति र सामर्थ्य कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। चिन्ता गर्नेको सट्टा प्रार्थना गर मेरो सन्तान, त्यो प्रार्थना मैले सुनेछु। तिम्रो लागि मेरो कान बहिरो छैन, तिम्रो लागि मेरो आँखा अन्धो छैन, तिम्रो लागि मेरो हात छोटो छैन भन्नुभएको छ। हामीले मागेको भन्दा धेरै आशिष परमेश्वरले दिनुहुन्छ। माग्यो भने, चिन्ता गरिराख्यो भने के हुन्छ त? दुष्ट शैतान प्रवेश हुन्छ र झन् ठुला ठुला कामहरू गर्ने सुरु गर्छ। हामी प्रार्थनामा बसिराख्यौँ भने त्यो दुष्ट शैतानलाई येशू मसीहको नाममा भस्म खरानी गरेर आगोको भट्टीको ज्वालामा पोलेर जरैदेखि उखालेर फ्याँकिदिनुहुन्छ र एकदम खरानी बनाइदिनुहुन्छ र पैतालाको धुलो बनाइदिनुहुन्छ परमेश्वरको शक्तिद्वारा। होइन त हजुर? परमेश्वर पितालाई फेरि पनि हामी बिन्तीको धन्यवाद।